जय मसीह। म यहाँहरूलाई फेरि पनि स्वागत भन्न चाहन्छु वचनको सेवामा। र आज म विशेष गरी तपाईँहरूलाई हामीले गर्नुपर्ने जिम्मेवारी के हो, खास गरी येशू प्रभुले महान आज्ञा दिँदै गर्दाखेरि के भनेर जानुभएको थियो, यो विषयमा म यहाँहरूलाई आशिष बाँड्न चाहन्छु। मत्तीको पुस्तक 28 अध्यायको अन्तिमतिर 18 देखि हामी 19-20तिर हामी हेर्दै गयौँ भने त्यहाँतिर चाहिँ येशू प्रभुले भन्नुभएको छ, यसकारण जाओ र सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु भनेर येशू प्रभुले जो आज्ञा दिनुभएको छ। अनि हामी विश्वासीहरूको मुख्य जिम्मेवारी, हामीलाई परमेश्वरले यी संसारबाट हामीलाई चुन्नुको मुख्य कारण बनेको चाहिँ परमेश्वरको राज्य निर्माण गर्नु हो, परमेश्वरको राज्य फैलाउनु हो अथवा सुसमाचार फैलाउनु हो। हामीहरूको मुख्य जिम्मेवारी बनेको सुसमाचार सुनाउनु हो। अनि सुसमाचार बनेको चाहिँ नै येशू प्रभुको विषयमा, येशू प्रभुको जीवन गवाहीको विषयमा हामीले सुनाउनु हो। जब हामी सुसमाचार सुनाउँछौँ, जब हामी अन्य मानिसहरूको बिचमा गएर हामी परमेश्वरको वचनको विषयमा, परमेश्वरले दिने मुक्तिको विषयमा, परमेश्वरले गर्ने प्रेमको विषयमा अनि स्वर्गको विषयमा हामीहरूको नागरिक बनेर हामी चाहिँ त्यो विषयमा हामी अरूलाई सुनाउँछौँ भने त्यो चाहिँ रियल सुसमाचार हो। अनि परमेश्वरले चाहिँ अनि बाइबलले चाहिँ हामीलाई खास गरी, खास मुख्य गरी हामी चाहिँ सुसमाचारको निम्ति परमेश्वरमा मानिसहरूको आत्मा बचाउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन। जब हामी परमेश्वरमा अघि बढिसकेपछि, जब हामी प्रभुमा आइसके पछाडि, जब हामी चाहिँ जतिको चाहिँ बुझिसके पछाडि हामीले सुसमाचार गर्दैनौँ भने, हामीले येशू प्रभुले दिने जीवनको विषयमा हामी अरूलाई सुनाउँदैनौँ भने, हामीले चाहिँ येशू प्रभुले चाहिँ गरिने प्रेमको विषयमा हामी अरूलाई सुनाउँदैनौँ भने र परमेश्वरले गर्नुभएको अनुग्रहको विषयमा हामी अरूलाई सुनाउँदैनौँ भने त्यो चाहिँ परमेश्वरले गर्नुभएको आज्ञाभन्दा विपरीत गएको हामी बुझ्छौँ। किनभने अघि पनि मैले यहाँहरूलाई सुनाएको छु वचन, वचनले बनेको छ यसकारण जाऊ भनेर। जब हामी सुसमाचार गर्छौँ भने, जब हामी सुसमाचार सुनाउने प्लान गर्छौँ, योजना बनाउँछौँ, मिसन बनाउँछौँ भने सुरुमा चाहिँ हामी जानै पर्छ। अनि कहाँ जाने भन्दाखेरि हामी मानिसहरू कहाँ जानै पर्छ। सुरुमा हामी मानिसहरू कहाँ जाने, यसकारण किनभने यसकारण जाऊ भनेको छ। सुरुमा हामी जानै पर्छ मानिसहरू कहाँ, मानिसहरू कहाँ जाने अनि चाहिँ नि वचन प्रचार गर्ने अथवा येशू प्रभुको चाहिँ नि प्रेमको विषयमा अथवा येशू प्रभुले परमेश्वरले हामीलाई दिनुभएको त्यो मुक्तिको विषयमा अनि परमेश्वरले दिनुहुन्छ भन्ने त्यो पाप क्षमाको विषयमा हामीले अरू मानिसहरूलाई सुनाउँछौँ। अनि त्यो चाहिँ सुसमाचार हो। अनि बाइबलमा चारवटा पुस्तक चाहिँ सुसमाचारको पुस्तक भनेर बुझिन्छ भने हामी चाहिँ पाँचौँ नम्बर सुसमाचार हो। जब हामीहरूको व्यवहारले, हामीहरूको रहन सहनले मानिसहरूलाई अटोमेटिकली सुसमाचार हुनुपर्छ। हामीले बोलेको वचनले मानिसहरूलाई चाहिँ सुसमाचार हुनुपर्छ। हामीले लगाउने हामीहरूको चाहिँ वस्त्रले सुसमाचार झल्किनु पर्दछ। अनि हामीहरूको खुवाइले सुसमाचार झल्किनु पर्दछ। यदि हामी परमेश्वरमा आएर, परमेश्वरमा विश्वास गरेर, परमेश्वरमा चाहिँ ग्रहण गरेर, परिपक्व विश्वासी भइसके पछाडि पनि हामीले खानेकुराहरूमा होसियारी गरेनौँ भने, लाउने कुराहरूमा हामीले होसियारी गरेनौँ भने, अनि हामीले बोलिने वचनहरूमा चाहिँ विचार गरेनौँ भने, अनि हामीहरूको चाहिँ व्यवहार चाहिँ मनपरीपन भयो भने त्यहाँतिर चाहिँ सुसमाचार होइन तर कुसमाचार हुन्छ। यस कारणले गर्दाखेरि हामी विश्वासीहरूको जीवन चाहिँ सुसमाचारीय जीवन हुनुपर्छ। चाहे हामी जहाँसुकै बसौँला, चाहे हामी गाउँमा बसौँला, चाहे हामी बजार एरियामा बसौँला, चाहे हामी विदेश बसौँला, चाहे स्वदेशमै बसौँला, हामी जहाँ रहे तापनि हामीहरूको जीवन चाहिँ, हामीहरूको उद्देश्य चाहिँ सुसमाचार हुनुपर्छ। हामीहरूको लक्ष्य चाहिँ सुसमाचार हुनुपर्छ। हामीहरूको यात्रा चाहिँ सुसमाचार हुनुपर्छ। हामीहरूको विचार नै सुसमाचार हुनुपर्छ। त्यसपछि येशू प्रभुले हामीलाई गर्नुभएको आज्ञा चाहिँ पुरा गएको हामीले महसुस गर्न सकिन्छ। जब म परमेश्वरको पुत्र येशू प्रभुलाई मैले ग्रहण गरेँ, जब म परमेश्वरमा बिस्तारै अघि बढ्दै गएँ, उमेरको हिसाबले म सानै थिएँ र पनि म परमेश्वरको सुसमाचारको निम्ति म धेरै टाढा टाढा खटिन्थेँ र परमेश्वरको सुसमाचार, परमेश्वरले दिने मुक्तिको विषयमा म मानिसहरूको घर घरमा, मानिसहरूको कान कानमा म सुनाउने गर्थेँ। अनि धेरै मानिसहरूले परमेश्वरमा ग्रहण गर्नुभएको छ। धेरै मानिसहरूलाई चाहिँ परमेश्वरको प्रेमको विषयमा सुनाउने मौका मैले पाएको छु। अनि अहिले सम्झिँदाखेरि मलाई मजा लाग्छ, मलाई आनन्द आउँछ, मलाई शान्ति महसुस हुन्छ कि मैले परमेश्वरको काम गर्न पाएकोमा, कि मैले मानिसहरूको घर घरमा गएर, मानिसहरूको चाहिँ समूहमा गएर परमेश्वरको सुसमाचारको विषयमा, परमेश्वरले दिने मुक्तिको विषयमा मानिसहरूलाई सुनाउन पाउँदाखेरि वास्तवमा म आफैलाई परमेश्वरमा म गौरव ठान्छु। किनभने परमेश्वरले मलाई त्यो चाहिँ नि मौका दिनुभएको छ। परमेश्वरले मलाई त्यो अपर्च्युनिटी दिनुभएको छ। अनि म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, म यहाँहरूलाई यही हौसला दिन चाहन्छु, हामीहरूको जीवन चाहिँ सुसमाचारको जीवन हुनुपर्छ। हामीहरूको जीवन चाहिँ सुसमाचारको जीवन हुनुपर्छ। हामीहरूको विचार चाहिँ सुसमाचारको विचार हुनुपर्छ। हामीहरूको लक्ष्य चाहिँ सुसमाचारको लक्ष्य हुनुपर्छ। हामीहरूको यात्रा चाहिँ सुसमाचारको यात्रा हुनुपर्छ। जब म यात्रामा हुन्छु, कुनै ठाउँमा म बास बस्दाखेरि, कुनै ठाउँमा साथीभाइ भेट्दाखेरि, मानिसहरूलाई भेट्दाखेरि म बिस्तारै बिस्तारै गएर परमेश्वरको चाहिँ नि प्रेमको विषयमा म मानिसहरूलाई सेयर गर्ने गर्छु। अनि येशू प्रभुले, परमेश्वरले गर्नुभएको प्रेमको विषयमा म मानिसहरूलाई सुनाउने गर्छु। येशू प्रभुले हामीलाई दिनुभएको यो मुक्तिको निम्ति, मुक्तिको विषयमा म मानिसहरूलाई सुनाउने गर्छु। परमेश्वरले हामीलाई दिनुभएको शान्तिको विषयमा म मानिसहरूलाई चाहिँ सुनाउने गर्छु। परमेश्वरले गर्नुभएको अनुग्रहको विषयमा चाहिँ म मानिसहरूलाई सुनाउने गर्छु। अनि त्यो दिन मलाई आनन्द लाग्छ, त्यो दिन मलाई चाहिँ नि शान्ति फिल हुन्छ कि आज मैले थोरैजनाले भए पनि मैले सुसमाचार सुनाउनु पाएँ, परमेश्वरको प्रेमको विषयमा बाँडचुट गर्न पाएँ भनेर म आफूलाई शान्ति मिल्छ। अनि यस कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, प्रिय विश्वासीहरू, अब तपाईँ हामी सबै लागेर सबै मानिसहरूलाई, सबै मानिसहरूको आत्मा चाहिँ बाँचोस् भनेर हामीले प्रार्थनासहित सुसमाचार गरौँ। सबै मानिसहरूको आत्मा चाहिँ परमेश्वरले दिनुभएको त्यो आज्ञा अनुसार स्वर्गको नागरिक होन् भनेर हामी एकजुट भएर अघि बढौँ। सुसमाचारमा हामी लगनी गरौँ, सुसमाचारमा हामी चाहिँ समय दिउँ, सुसमाचारमा हामीहरूको जीवन चाहिँ यापन गरौँ, ताकि परमेश्वरले हामीलाई आशिष दिउन्। म आशा गर्छु यहाँहरूले यो वचन सुनेर, यो परमेश्वरले गर्नुभएको आज्ञा, यो चाहिँ बाइबल सुनेर यहाँहरूको जीवनमा पक्कै पनि काम गर्नेछ। यदि तपाईँहरूलाई यो वचनबाट आशिष मिलेको छ भने कृपया कमेन्ट बक्समा 3 चोटि आमेन, आमेन, आमेन भनेर कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूको दिन शुभ रहोस्, पवित्र रहोस् र आशिषमय रहोस्। सबैलाई जय मसीह।